Hello guys, welcome to my YouTube channel Sano Kanchha Ghalan Vlogs. यो अहिले हामी भएको गाउँ चाहिँ चिलाउने भन्ने गाउँ। हेटौँडाबाट लगभग 17-18 किलोमिटर माथि यो डाँडा रहेछ। यो डाँडा हेर्नलाई एकदम राम्रो रहेछ, तर यहाँ भने खासै मान्छेहरू धेरै नबस्दा रहेछन्। यहाँको हावापानी चाहिँ यहाँ बुझेअनुसार चाहिँ 12 महिना चिसो, घाम लागे पनि यहाँ चाहिँ जाडो नहुने, घाम लागे पनि यहाँ चाहिँ जाडो नहुने।
के बोले भाइ? अब के बोले? के बोले?
र बिहान बेलुका जहिले पनि सुत्नको लागि चाहिँ हामीले कम्बलहरू सिरकहरू युज गर्नुपर्ने ठाउँ रहेछ। तल झर्दै गर्दाखेरि बाटोमा हामीले यो माने जस्तो घर जस्तो देखियो र यहाँ बुझेअनुसार चाहिँ यो चाहिँ मरेको मान्छेको घर रे। यसलाई चाहिँ च्यान डाँडा पनि भन्छ र यसलाई चाहिँ च्यान भन्दो रहेछ। बाटोमा ऐसेलहरू पाकिरहेको हामीले देख्यौँ, खाना चाहिँ हामीले खाएनौँ। र पारी डाँडाहरू एकदमै डाँडा जस्तो देखिन्छ, भिरालो जमिन देखिन्छ, तर पनि मान्छेहरूले चाहिँ खेती गरेको हामीले देख्न सक्छौँ, देख्दो रहेछ। हामीले बुझेअनुसार चाहिँ तामाङभन्दा दोस्रो कुनै पनि जातिका मान्छेहरू चाहिँ बसोबास नगर्ने रहेछन्। कारण चाहिँ के हो त्यो चाहिँ बुझ्न पाएन हामी। र यो गाउँको विशेष कुराहरू चाहिँ हामीले अझ धेरै खोतल्ने प्रयत्न चाहिँ गरेकै हो, तर त्यस्तो धेरै बोल्ने र धेरै खोतल्न चाहिँ हामीले सकेनौँ। किन भन्दाखेरि यहाँ चाहिँ भाषाको प्रब्लम रहेछ, समस्या रहेछ। यहाँको मान्छेहरू धेरै जसोले चाहिँ तामाङ भाषा बढी प्रयोग गर्ने भएको हुनाले घरमा अहिले तत्कालीन अवस्थामा चाहिँ बुढाबुढी र बालबच्चाहरू मात्रै भेटियो। त्यही भएर हामीले धेरै जानकारी लिन सकेन। हामीले सुनेअनुसार चाहिँ यो ठाउँमा चाहिँ बस पनि आउँछ अरे, आउन चाहिँ बाटो एकदम साँघुरो भएको कारणले दिनौँ आवत जावतमा चाहिँ अलिकति समस्या नै देखिँदो रहेछ। र ठाउँ ठाउँमा यसरी बाटोघाटोहरू चाहिँ यसरी चाहिँ भत्किरहेको जस्तो देखिन्छ। र यो ठाउँ चाहिँ एकदमै अप्ठ्यारो ठाउँ रहेछ। हामीले बुझेअनुसार चाहिँ यो ठाउँलाई चाहिँ पुरानो स्कुल भनेर बुझिँदो रहेछ। पारिपट्टि देख्न सक्छौँ एउटा ठुलो गाउँ, कतै खोल्सा, कतै अप्ठ्यारो, कतै डाँडा,
कतै टाढा
अनि यस्तै परिस्थिति र यस्तै ठाउँ रहेछ। तर पनि हामी आफ्नो गन्तव्यतर्फ हामी अगाडि बढ्दैछौँ।
भिडियो गइरहेछ भइरहेछ भिडियो।
कतै खोल्सा छ, कतै ढुङ्गाहरू थुपारिराखेको छ। यो ठाउँमा चाहिँ सायदै धेरै घरहरू चाहिँ ढुङ्गा र माटोको जोडाइले बनाउँदो रहेछ, बन्दो रहेछ। किन भन्दाखेरि यहाँ एकदमै 17-18 किलोमिटरको दूरी छ सदरमुकामदेखि र एकदमै कच्चा बाटो छ माथि आउनको लागि। त्यही भएर यहाँको मान्छेले ढुवानीमा धेरै खर्च भएको भएर हुने भएर इँटाहरू ल्याउने, इँटाको घर बनाउने त्यस्तो नगर्दो रहेछ। डेन्जर तर रमाइलो, अति नै सुन्दर लाग्ने यो यहाँनिर छ। यो एउटा ठुलो रुख सिमलको हो। यो रुख चाहिँ लगभग 6-7 शताब्दी अगाडिको भन्ने चाहिँ सुनिन्छ। यो कुरा कतिको सत्य हो भन्ने कुरा चाहिँ हामीले त्यति जानकारी भएन, तर सत्य चाहिँ हो रे। तामाङ बस्ती भएको हुनाले यो लुङ्दारहरू चाहिँ धेरै घरहरूमा चाहिँ देख्न सक्दो रहेछ, हामीले देखियो पनि। यो चाहिँ एउटा स्कुल रहेछ,
काली देवी
श्री काली देवी आधारभूत विद्यालय भन्ने स्कुल रहेछ। एकदमै बाटो अप्ठ्यारो असहज छ र यो भिर चाहिँ तपाईँको लगभग लगभग तल खोल्सा देख्न सक्छौँ। यहाँबाट गुल्टिहाल्यो भने मान्छे बाँच्दैन र मान्छेको एक टुक्रा पनि पाउँदैन होला सायदै। एकदमै पारिपट्टि हामीले रोड देख्न सक्छौँ, रोड पनि देखिरहेको छ हामीले। वन डाँडा काँडा जङ्गलहरू, एकदम रमणीय वातावरण रहेछ भनेर के भन्नु है, भनिदिँदा सन्तोष त्यो पनि।
ए भन्ने नि हाम्रो च्यानललाई मन परे सब्सक्राइब पनि, मन परेन भने लाइक पनि, पार्ट 2 चाहिएमा कमेन्ट, फेरि अन्तर्वार्ता चाहिएमा फेरि कमेन्ट भन्नु सबै है।
अन्तर्वार्ता चाहियो भने कमेन्ट, पार्ट 2 चाहिएमा पनि कमेन्ट, अनि मन पर्यो भने लाइक गर्ने, मन परेन भने पनि डिसलाइक गर्ने, सेयर गर्नुहोस् मन परेमा, मन परेन भने मैले के गर्नु त,
के बोले भाइ? अब के बोले?
उनीहरूलाई पनि मन नपऱ्यो, हामीलाई त मन पऱ्यो। यहाँ पनि एउटा च्यान डाँडा रहेछ। यो चाहिँ एकदम पुरानो च्यान डाँडा हो रहेछ।
यो डाँडामा चाहिँ च्यानहरू देख्न सक्न चाहिँ सकिन्छ, तर एकदमै पुरानो यो किसिमको च्यानहरू एकदमै पुरानो छ रहेछ। यो चाहिँ
डर लाग्दो,
एकदमै डर लाग्दो।
डर लाग्दो।
यहाँ चाहिँ राति आउनलाई, किनकि यता पनि च्यान छ, यता माथि पनि च्यान छ, बाटोको वरिपरि च्यान, ठ्याक्कै बिचमा बाटो छ।
तर च्यान
वातावरण यो चाहिँ पुरै च्यान डाँडा रहेछ, जङ्गल रहेछ।
5 मिनट हो, 5 मिनटको हो।
तर यो ढुङ्गै ढुङ्गा पहाड केले फोडेर मजाले यस्तो फोडेर यो चाहिँ बनाएको रहेछ।
आफूलाई पनि देखाउनु न, आफूलाई पनि देखाउ।
खेतीपातीमा मान्छेले यसरी बाटोमा चाहिँ यो घर जस्तो गोठ बनाएर राखेको रहेछ। यो चाहिँ खेतीपातीको लागि होला सायद, मलको लागि होला। यसरी घर जस्तो बनाएर राखेको रहेछ। यो एक किसिमको घर हो यो खासमा बाँधेको छ गोरुहरू यो भित्र। अब यस्तो भिरमा, यो भिरबाट हामी चाहिँ तल आएको खासमा होइन। ट्याक्क यो चाहिँ एकदमै भिड छ। यो चाहिँ बाटो छ माथि, बाटो एकदमै अफ रोड अप्ठ्यारो छ, तर पनि हामी डराएको छैनौँ, आत्तिएको छैनौँ। हामी चाहिँ मजाले अघि बढ्दैछौँ, बिस्तारै बढौँ। अगाडि पनि अहिले झरिहाल्यो मोबाइल प्याट्टै फुट्छ, ढुङ्गै ढुङ्गा छ। हाम्रो राइडर हुनुहुन्छ सन्तोष सर, सन्तोष सरले बाइक राइड गर्दै हुनुहुन्छ। ट्याक्क लगाएर यस्तो पहाड ढुङ्गै ढुङ्गा, यो खासमा चट्टानै चट्टान हो, यो चट्टान फोडेको रहेछ। अनि यहाँ यसरी लाइनको तार तानेको रहेछ। पारिपट्टि गाउँ छ, तलपट्टि एकदम रमाइलो लाग्ने गाउँ आइपुग्यो। यो घुम्ती चाहिँ लगभग 12 घुम्ती जति रहेछ। हामीले सुलभ भाइले धेरै सम्झाएको छौँ यतिखेर।
ए
3 hours later.
हामी अझै हाम्रो गन्तव्यतिर अगाडि लम्किँदैछौँ, चट्याङसरी चम्किँदैछौँ। मकवानपुरको राप्ती खोला, सानो राप्ती खोला भैँसीतिर लम्किँदैछ। हामी पनि खोलाको बेगसँगै अगाडि बढ्दैछौँ। खोला नाला कतै डाँडा कतै काँडा, बबाल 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 भइरहेछ जिन्दगी। चरा पनि कति राम्रो चरा। अब चाहिँ हामी लगभग लगभग हाम्रो मूल बाटो काठमाडौँ हेटौँडा जोड्ने बाटो चाहिँ हामी निस्क्यौँ।
भैँसे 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 आइपुग्ला।
भैँसी आइपुग्ला जोडियो। हामी चाहिँ अहिले बाटोमा, यो बाटो चाहिँ पिच गर्दैछ, बनाउँदैछ, त्यही भएर अलिकति यस्तो गरिरहेको छ। बाटो चाहिँ अफरोड नै छ अहिले। यमराज आयो, यमराज आइ साला। यहाँबाट चाहिँ बाटो एकदमै राम्रो रहेछ है।